आज यहाँदेखि फेरि सुरुवात गरिएको छ।
भन्छु, मेरो साहबलाई साथ दिनु, त्यसो नगरिदिनु होला भन्छु। अब किनभने मैले भोट दिएको मान्छे वार्ड अध्यक्षलाई।
र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ र यति बेला डोजरले जति पनि हिजो यो ड्रेनको खाल्डा खन्दाखेरि निस्किएका माटाहरू छन्, ती चिजलाई चाहिँ यति बेला यहाँ व्यवस्थापन गर्नको लागि डोजर नगरबाट पनि आइसकेको छ भने आम श्रमदाताहरूको सहभागिता पनि यति बेला मैले यहाँ देखिरहेको छु।
के अरे भान्जाहरू यता आउनु त, यो ठेल्नु
मिक्सरहरूलाई पनि रेडी बनाउँदै हुनुहुन्छ उहाँहरूले।
यो ठेल्नु पर्ने भयो, यो उता ठेलेर के अरे साइड क्लियर गरौँ अलिकति है।
यति बेला
होइन हौ, अलिक पर लानुपर्छ क्या।
रनर गोर्खा ट्रेनिङ सेन्टरका युवाहरूलाई मेयर साहबले बोलाउनु भएको छ।
सक्सन पम्प चाहिन्छ, सक्सन पम्प
यसलाई चाहिँ अलिकति सार्नुपर्ने भयो भन्ने कुरा छ।
कोबाटो बनाउनु, सक्सन पम्प चाहिन्छ। यो यस्तो साह्रो गरिराख्नु पर्दैन साइला, छोडिदेऊ अहिले है। फिनिसिङ गर्ने हो नि, फिनिसिङ भएको छैन नि अहिले। यो यता लिएर यहाँ जरा मात्रै एउटा अलिकति हल्लाउनु। सक्सन पम्प चाहिन्छ भाइ, यहाँ भएको तगारीहरू सबै निकालौँ। सक्सन पम्प चाहिन्छ, यो सक्सन पम्प त्यहाँ लाउने अनि यो हाल तानेर गरे भयो। यो कहाँ लगाएको मिक्सर चाहिँदैन हामीलाई यहाँ। कुन सफा गर्ने? कति बजे, त्यो कति बजीसम्म लाग्छ त? त्यो त समय लाग्ला नि त। ट्र्याक्टर छ हाम्रो।
माटोलाई
ल यताबाट ढुङ्गाहरू तान्दै गरौँ। ल युवाहरू यता आउनु, यो खोर्सिनुपर्छ। ल गैँती लिएर आउनु, गैँती तपाईँले गैँती के अरे भयो भरमा गैँती ल्याउनु, गैँती बेल्चा होइन, एकैछिनमा भइहाल्छ। ल युवाहरू यता आउनुहोस्,
अहिले चाहिँ दर्शकवृन्द यति बेला यो माटोलाई चाहिँ
होइन ट्रेनिङ सेन्टरका भान्जाहरू यता आउनु। यो ल ल अलिअलि के गर्नुपर्ने मिस्त्री भाइ,
यहाँ चाहिँ नि रिमुभ गर्ने काम भइराखेको छ, सफा गर्ने काम भइराखेको छ। यहाँ
मिस्त्री भाइ यहाँ आएर भन्नु पर्यो कति खन्ने हो।
बेला यहाँ ट्रेनिङ सेन्टरका युवाहरूलाई हामी यहाँ देखिरहेका छौँ।
त्यता माथितिर पनि
ल ट्रेनिङ सेन्टरका युवाहरूलाई हामी देख्न सक्छौँ यहाँनिर उहाँहरूले हिजो केही हदसम्म चाहिँ नि ढलाइ गरिएको थियो, त्यो चिजलाई माथिबाट कोट्याउने काम भइराखेको छ यहाँ।
हो। यहाँ अलिकति माटो हालिदिनु त दुई चार थपरी भान्जाहरूले। केही छैन, केही छैन, हाम्रो भरे सफा गरिहाल्छ।
ल यति बेला हामी आज तेस्रो दिन स्वास्तिका चोकमा छौँ। हिजो यो क्षेत्रबाट र यो क्षेत्रभन्दा पनि यो ड्रेन र यो ड्रेनबाट आएको ठुलो हलको कारणले गर्दाखेरि यहाँ काम गर्न दिएको अवस्था थिएन दर्शकवृन्द।
आज तेस्रो दिन, पहिलो दिन त सुरुवात मात्रै भएको थियो भने आज हिजो दोस्रो दिन नै यो तलको बेस यो पिसिसी थियो, यो पिसिसीलाई चाहिँ ढलाइ गर्ने अथवा यो पिसिसी गरिसक्ने उहाँहरूको लक्ष्य थियो, तर त्यो लक्ष्य हिजो पानी परेको कारणले गर्दाखेरि हुन सकेन। यति बेला यहाँ डोजर चलिरहेको छ। ल, जे जे चाहिने चिजहरू यहाँनिर चाहिँ यो डोजरले अहिले भर्खरै यो सरसफाइ गरिसकिएको रहेछ। यो मिक्सर पनि रेडी बनाइसक्नु भएको छ। यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो रेडी बनाइसकिएको छ। यहाँ मिक्सरबाट यहाँ झारेर यहाँदेखि पुनः फेरि हामी यता दिनेछौँ। र हिजो यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो केही हदसम्म चाहिँ ढलाइ भइसकेको थियो। यो अहिले सफा गरेर यहाँ माथिबाट अलिक केही पिसिसी गर्नको लागि सरसफाइ गर्ने कार्य पनि यति बेला भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ डबल डबल थोरै यहाँ काम भएको छ, यति जति डबल भएको छ दर्शक महानुभाव। ल, यति बेला यहाँ पनि सोलिङ गर्ने काम भइसकेको छ। दाजु नमस्कार, हिजो हामी थियौँ कि थिएनौँ? हजुर हुनुहुन्थ्यो कि हुनुहुन्थेन हिजो?
म हिजो आज थिइनँ, हिजो आज मात्रै आएको।
थिएन है। के छ त यहाँ श्रमदानदेखि ड्रेन बनाउने भनेर मेयर साहब जोडतोडको साथ लागिराख्नु भएको छ, सकिएला नि?
हजुर हो, एकदम नै हो। यो हेर्नुहोस् त, यहाँको मेयर साहबले चाहिँ विकास गर्नु तेरो मेरो नभए सबै हाम्रो बनाउनु। तर यहाँनिर चाहिँ हिजो यसो माहौल हेर्दाखेरि चाहिँ यहाँको वडा अध्यक्ष चाहिँ अगाडि बढ्नु चाहिँ उहाँ चाहिँ विरोधीमा पो अगाडि बढ्नु भएको रहेछ मैले देखेँ कि हो। यो त श्रमदान गर्ने होइन, ठेकाबाट पो गर्नुपर्छ भन्ने कुरा गर्ने जस्तो सुनेको थिएँ। त्यसले गर्दाखेरि उहाँहरू त देशको लागि होइन रहेछ, उहाँ विकास होइन, उहाँलाई त ज्यादै नै पहिल्यैदेखि हुन त चिनेको र पनि प्रत्यक्ष हिजो यहाँ देखियो नि त। अफिसभित्रको कुरा कहिलेकाहीँ देख्छु, तर यहाँ त हिजो फिल्डमै चाहिँ कुरा देखियो त। उहाँहरूले चाहिँ देशको लागि अब अगाडि बढ्नु पहिले जस्तो जमाना छैन अब, त्यो अब जनता पनि छैन। समय परिवर्तन हुँदै जाँदा मान्छे परिवर्तन हुँदै समय परिवर्तन हुन्छ, आफ्नो विकासको लागि हामी हिँड्नुपर्छ भन्ने कुरा मलाई चाहिँ लाग्छ।
धेरै धेरै धन्यवाद। यति बेला यो सफा गर्ने काम पनि यति बेला धमाधम भइराखेको छ र मिक्सर पनि यहाँ चलिसकेको छ। दाजु, आज तेस्रो
यहाँ यो
दिन चाहिँ तलको हाम्रो पिसिसी जुन छ त्यो चाहिँ आज सकिन्छ नै।
भन्छ त्यस्तो लाग्छ। अब हेरौँ परिस्थितिले हिजो सक्ने थियो, त्यस्तो भइगयो।
अब हिजो पानीको कारणले गर्दाखेरि भने जस्तो हामीले गर्न सकेनौँ होइन।
हजुर हजुर हजुर
अब यसलाई कसले कसरी हेर्छ भन्ने कुरा हो होइन, प्रकृतिसँग त सकिँदैन नि त होइन,
हो, त्यो त हो, त्यो त हो, सही हो।
होइन।
तर हिजै सकिने थियो पानीले गर्दा, तर राम्रो पनि भयो, पखालियो, कहाँ कहाँ के भयो देखियो नि त। ठिक छ, जे हुन्छ ठिकै हुन्छ हौ।
दुःख चाहिँ कतिको लाग्यो
दुःख त मनमा त परेको, तर मलाई पानी आउँछ भन्ने थाहा थियो। दुःख चाहिँ लाग्यो, तर यस्तो दुःख त हामी धेरै खेप भोगिसक्यौँ नि त, धेरै खेप आउँदैछ, पानी गर्दैछ, ठिक छ, जोस छ नि त, केही छैन।
हो?
हामीसँग औजार धेरै छ, मान्छे धेरै छ, काम गर्ने शक्ति धेरै छ, त्यसले गर्दा टेन्सन छैन।
हुन्छ
अरू के यति नै हो। फेरि
साथीहरू, यति बेला पानीले, यो ट्याङ्करको पानीले चाहिँ पखाल्ने काम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हो, माथि गाडीले नै तान्यो,
कसले तानेको? ए गाडी यता हिलो हुन्छ, यता हिलो हुन्छ।
गाडीले नै तानेको हो।
त्यहाँ भएको थिएन नि त पखाल्नु भएको।
ल, यति बेला दर्शकवृन्द श्रमदाताहरूको सहभागिता ठुलो हामी देखिरहेका छौँ। विशेष गरेर आजको दिनमा
भाइ लिउ लिउ छोडिदिनु मलाई दिनु।
रनर गोर्खा ट्रेनिङ सेन्टरका युवाहरूको पनि संलग्नता हामीले पाइराखेका छौँ भने यति बेला यो ढुङ्गालाई चाहिँ पखाल्ने काम यहाँ भइराखेको छ।
पानी भयो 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 भाइ, छोड्नु पानी, पानी छोडिदेऊ भाइ, भाइ परबाट आउनु अरे पाइप ए यहाँबाट गर्नु होला,
यहाँ ढुङ्गालाई पखाल्ने काम हुँदैछ यहाँ। र हिजो यो जति ढलाइ गरिएको थियो, यो ढलाइ गरिएको ठाउँमा यो माथि पखाल्नुपर्छ होला। पानी आयो है, माथिबाट बगाउनु पर्ने भयो। ल
जोग्रिन्छ।
ल, यति बेला यो ट्याङ्करको पानीले जुन यो चाहिँ नि हिजो ढलाइ गरिएको केही हदसम्म थियो, त्यो चाहिँ यति बेला पखाल्ने काम भइराखेको छ यहाँ। यति बेला यो हिजो ढलाइ गरिएको जुन छ यसलाई चाहिँ माथिबाट सबै फालेर यति बेला पखाल्ने काम भइरहेको छ यहाँ, पखाल्ने काम भइराखेको छ यहाँ। यति बेला यो सिमेन्टले पुनः फेरि यो जाम गर्नको लागि चाहिँ नि पकड्नको लागि यसैले हुन्छ, झोला पनि हालेर यो चाहिँ नि जुन पकड्नको लागि चाहिँ नि हुन्छ भने। ल साथीहरू, यति बेला यहाँ सुरु भइसकेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल सुरु भइसक्यो है। एकछिन है, एकछिन है, एकछिन एकछिन एकछिन, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसै बेला गोला अथवा यो सिमेन्ट जुन चाहिँ माथिबाट लगाउने काम भइराखेको छ भने त्यसमाथिबाट चाहिँ यो मसला लगाउनु हुनेछ। यो प्राविधिक अनुसार यति बेला यो काम गरिराखिएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। ल पानी हाल्ने काम पनि यति बेला सकिसकेको छ। ल सुरु भयो है साथीहरू। यति बेला आज तेस्रो दिनको यो स्वास्तिका चोक पूर्वपट्टिको स्वास्तिका चोकमा रहेको ट्याङ्कीको यो पूर्वपट्टिको यो सडकको ड्रेन निर्माणको आज तेस्रो दिनको दिनमा हामी यति बेला हुँदै गर्दाखेरि ड्रेनको पिसिसी ढलाइ गर्ने काम यति बेला यहाँ आज तेस्रो दिनको बिहानैदेखि सुरु भइसकेको छ। उत्साह जोस यति बेला यहाँ श्रमदाताहरूको हामी देख्न सक्छौँ।
लगभग सोलिङ पनि फाइनल्ली सोलिङ पनि सकिसकेको छ। आज मलाई लाग्दैछ कि यो 2 देखि 3 घन्टामा सबै सकिनेवाला छ। यो माटो एकदमै मलिलो माटो रहेछ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला यो क्षेत्रमा पनि क्लियर गर्ने काम भइराखेको छ। समय लाग्ला आज,
आज त जस्ट आजमा हुन्छ काम मजाले
मतलब आज 9-10 बजीसम्म सकिएला।
होइन। आज टाइम त लागिहाल्छ किनभने सबै बिस्तारै सबै कुरा अब त्यो मिक्सरले पनि उसको टाइम टाइम हुन्छ होइन, मिक्सरले पनि त्यो घोल्नु पऱ्यो मजाले।
हो
त्यसो हुँदा चाहिँ अब जस्ट अब हाम्रो आज सहभागिता राम्रो छ, जस काम चाहिँ एकदम तीव्र गतिमा भइरहेछ।
हजुर
6 बजीदेखि श्रमदाताजीहरू आज भेला भएको छ र राम्रो हुन्छ।
हजुर
आज जस दिनभरिमा आज काम सकिन्छ मजाले,
सकिन्छ। तलको यो पिसी ढलाइ सकिन्छ है।
सकिन्छ। आज चाहिँ मजाले एन्डिङसम्मै ढलाइ हुन्छ।
ओहो,
अब मेयर साहब अब अफिस जानुहुन्छ, अफिस
मेयर साहब अफिस जानुहुन्छ आज?
जस आज उहाँ चाहिँ अब जानैपर्छ किनभने अब उहाँको अरू काम पनि हुन्छ। तर यहाँ चाहिँ उहाँ गए पनि यहाँ कन्टिन्यू हाम्रो काम चाहिँ भइरहेको हुन्छ। लगभग लगभग त्यति बेलासम्म त सकिन्छ पनि होला, अब दिउँसो 11-12 बजीसम्म।
हजुर हजुर। दर्शकवृन्द, यति बेला हामीले जहाँ चाहिँ लेन निर्माणको कार्य भइरहेको दृश्यहरू तीव्र गतिमा मैले देखाइरहेको छु। जसरी अहिले यो मेसिन चलिरहेको छ त्यस्तै गरी यति बेला सम्पूर्ण श्रमदाताहरूको हात पनि चलिरहेको छ। मेयर साहबले यति बेला रेखदेख गरिराख्नु भएको छ, कसरी कहाँ काम भइरहेको छ भन्ने विषयमा। ल ओइ, हाम्रो उदय सर पनि आइसक्नु भएको छ। हाम्रो यति बेला रनर गोर्खा एकाडेमीका युवाहरूलाई हामी देख्दैछौँ यहाँ।
र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बिहानैदेखि 6 बजेदेखि ड्रेनको काम सुरु भइसकेको छ र हिजोको चाहिँ नि पानीको कारणले गर्दाखेरि हामी आज निकै नै सशङ्कित पनि छौँ, किनभने आज हामीलाई खालि त्यो एउटा गन्तव्य छ कि जसरी पनि पानी आउनुभन्दा अगाडि, बर्सात हुनुभन्दा अगाडि सक्नुपर्छ भन्ने सबैको छ। त्यो मेयर साहबको त्यही छ, श्रमदाताहरूको त्यो छ, इभन हामी सबैको एउटा त्यही छ। बालुवा पनि बिहानै झारिएको छ। यो हिजोको बालुवा यो आज फेरि झारिसकिएको छ। सबै कुराको चाहिँ नि यहाँनिर यस्तो मिलाइएको छ। हिजो मात्रै एउटा समस्या मात्रै के थियो भनेदेखि आकाशबाट पानी बर्सेको कारणले गर्दाखेरि हामीले समयमा जुन काम गर्नुपर्ने थियो त्यो काम गर्न सकेनौँ। यहाँदेखि निकाल्नु भएको यो?
हजुर, यहाँदेखि निकालेको हजुर। यो यसो त्यहाँनिर झन्डै लगेन छ हौ मान्छेले।
हजुर हजुर, हो।
हजुर, अब यो त अरे यसको त दाम कति हो कति हो नि, यो अब जापानले भन्थ्यो अरे नि तपाईँको फलामलाई म सुन बनाउँछु भन्थ्यो अरे, यो किन्नु सुनको भन्दा धेरै दाम पर्छ।
यो त महँगो पर्दो रहेछ नि त, होइन? यो यसको
यति यो तपाईँको यो जेसिबीको नि यति लामो पाइपलाई 16,000 अरे होइन, ए 16,000 अरे, कुनै कति हजार अरे।
यस्तो महँगो चिज है यो। हो,
अनि फलामलाई सुन बनाएन त जापानले।
बनायो बनायो बनायो। तपाईँ यही वडाको स्थानीय हुनुहुन्छ होइन?
अनि त्यसो र म हजुर मेरो घर उतै हो, ओ यो झन्डा हलिँदैछ नि त्यही हो मेरो घर, त्यही हो, म यहाँको बासिन्दा हजुर।
हो, त्यही हो। तपाईँ त नियमित श्रमदाता पनि हो नि त।
हो हजुर हो, म एकदम यो के अरे तपाईँको पहिलो यो कोकाको पाइपमा 5 पल्ट गएँ हो कि पाइप तान्नु, अलिक थाहा पाइनँ अगाडि अगाडि।
अगाडि थाहा पाउनुभयो,
यो लास्ट टु पार्टको पाइपमा चाहिँ डेली डेली एकदम।
डेली जानुभयो।
अनि अब पहिलाको पाइपमा चाहिँ तपाईँको यसो हेरेको यतिकै खानाको लाइन थियो, दुईजना त गोरा केटा यङ यङ केटा क्या, त्यो केटाहरू नि खानाको लाइनमा बसेको पहिलाको पाइपमा। अनि तपाईँहरू जस्तो पत्रकारले इन्टरभ्यू लिइरहेको थियो, गोरा समेत आएको हौ, गोरा समेत आएको पाइप तान्नु, विदेशी पाइप तानेर भात खाएर गयो बिचरा।
ए गोरा समेत, विदेशी समेत, हामी किन नजाने?
हामी किन न आफ्नो देश हो नि त, उनीहरू त विदेशको मान्छे हो, उनीहरू त अब विदेशी त हो, तर उहाँहरूलाई पनि भित्रैदेखि हुटहुटी क्या हो।
हो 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 हो,
नेपालमा त यति माया रहेछ विदेशीको त भनी, हाम्रो देशको नेताहरूलाई चाहिँ किन नभएको, किन नभएको, यो चाहिँ म अचम्म लाग्छ क्या।
किन नभएको?
अब भनौँ भन्दाखेरि अहिले बोल्दाखेरि नराम्रो हुन्छ हो कि, हाम्रो देशको प्रधानमन्त्री भनेको देशको अभिभावक, अब यहाँ हाम्रो मेयर साहब हर्क साम्पाङ भनेको धरानको अभिभावक, यो धरान नगरको एउटा एउटा आफ्नो आफ्नो भूमिका निभाउनु पर्छ नि, होइन हजुर?
हो हो, पर्छ पर्छ।
पर्छ नि। उहाँले चाहिँ देशको जनताको माया गर्नु पर्यो प्रधानमन्त्रीले, यहाँ मेयर साहबले चाहिँ धरानी जनताको माया गरेर यी यसरी यसरी विकासमा। अनि पो तपाईँको सिङ्गापुर यस्तो हङकङ यस्तो यस्तो बनाइन्छ त सहर।
ओहो,
अहिले विदेशी सहर कस्तो छ नि, जग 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 छुँदा नि मैले यस्तो छुँदा नि मैला लाग्ला जस्तो।
छन्, मैलो लाग्छ।
हाम्रो देश भनेको राम्रै धुस्रे र फुस्रे। अनि मेयर साहबको भिजन कति राम्रो छ त, यस्तो भिजनमा चाहिँ सबै लाग्नुपर्ने। यी अहिले युवा लौरेहरू आइरहेछ, यो धरान भनेको लौरेले बनाएको सहर भन्छ, यो तालिम सेन्टरको लौरे केटाहरू आइराख्नु भएको छ।
ओहो, छ छ।
अनि हो मैले अघि भने ए नानी हो लौरेले घर धरान बनाउने आएछ है लौरे आज भनेको, केटाहरू हाँस्दै थियो।
यो बाटोको ड्रेनको समस्या कस्तो थियो?
ए यो त तपाईँको ड्रेन सानो कि पानी नआँटेर यो रोडभरि यत्रो खोला कुट्यो यहाँ।
यहाँ
अनि त्यहाँबाट हामी यो टोलवासीले के अनुरोध गऱ्यौँ भने होइन यताबाट आउने पानी र यताबाट आउने पानी जुधेर यत्रो भएको हो, यताको पानी उता कटाइदिनुहोस् न भनेर भनेको सब अब मिलेर नगरपालिकालाई होइन, खै अब उताको ड्रेनको उता जाँदो रहेछ, अनि यो पनि कता उता पठाउनु भनेर यतै पठाउनु भएको रहेछ है। अनि त्यसो भने उता चतर लाइनबाट आउने पानी त यो मुनाल चोकको ड्रेनबाट भगाइदिनु नि त, यताकोबाट मात्रै आओस् अलिक यहाँ कम हुन्छ कि भनेको त्यो पनि भएन। अनि अहिले यत्तिकै छ, अहिले चाहिँ अलि राम्रो। अब तपाईँको 1 मिटरको चौडा 3.5 फुटको गहिराइ यो गणेशमान चोकबाट आउने जस्तै हुन्छ। अब चाहिँ राम्रो हुन्छ है हजुर। त्यो त मैले प्लान त्यति थाहा छैन हजुर है। अब उहाँले त अब खै के थियो प्लान उहाँको मलाई त्यति थाहा पनि छैन। म त्यति राजनीतिमा ऊ पनि चासो पनि लिँदिनँ है। म त अब यस्तै श्रम गर्ने मान्छे, यस्तै गरिब दुखी मान्छे होइन। अनि बनाउनु त उहाँले त यहाँ अब हेर्नुहोस्, नगरपालिकाको यो धरान नगरको के अरे अभिभावक भनेको मेयर साहब हो। यो वार्डको अध्यक्ष भनेको चाहिँ यो 10 नम्बर वार्डको चाहिँ वार्ड अध्यक्ष हो नि त, अभिभावक।
को अभिभावक हो।
अब उहाँले यहाँको ह्यान्डल गर्नुपर्ने हो, मेयर साहबले नगरको ह्यान्डल गर्छ है। आफ्नो आफ्नो भूमिका निभाउनु पर्ने। कुन चाहिँ उहाँ के हेरिरहनु भएको छ, यहाँ आएर विरोधै मात्रै गर्नुभएको जस्तो लाग्यो मलाई। अब यो त मलाई दुःख लाग्छ, म हात जोडेर भन्छु मेयर साहबलाई साथ दिनु, यसो नगरिदिनु होला भन्छु। अब किनभने मैले भोट दिएको मान्छे वार्ड अध्यक्षलाई अस्ति पनि मैले हजुर मिडियामा भने नि, मन्जु भण्डारीलाई र यहाँ वार्ड अध्यक्षलाई अनि एउटा शेर्पेनी छ यहाँ सदस्य, उहाँ 3जनालाई मैले भोट दिएको मान्छे। त्यसो भए पत्रकार ज्यू।
हो हुन्छ, धेरै धेरै धन्यवाद।
ल हजुर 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 हुन्छ हजुर।
हस् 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 हस्। हजुरको शुभ नाम?
मेरो रामबहादुर गुरुङ, धरान 10, अब घर त्यही देखाइहालेँ हजुर, यही बाटो हजुर, यही बाटो हजुर।
यही बाटो बासी हुनुहुन्छ, यही बाटो बासी। आज यही बाटो बनाउन तपाईँ लागिराख्नु भएको छ।
अटेरी म त ज्यान दिएर लाग्छु नि हजुर।
यहाँनिर कतिका आछन्? यहाँ
मान्छे यहाँ हाम्रो टोलवासी म देख्थिनँ, यहाँ हिजो 3जना चाहिँ देखेँ। मैले नि भने हट आफ्नो गाउँ आफै बनाऊ, अब यहाँ खट्नुपर्छ आउनुहोस् भनेको 3जना चाहिँ आयो, अरू चाहिँ म देखिनँ, भएको कुरा बोल्नुपर्छ। अब हेर्नुहोस्, देश विकास भनेको यो पार्टी सार्टी हेरेर हुँदैन, आफै हो।
हुँदैन, आफै हो।
मेयर साहबले भन्नुहुन्छ नि आफै बनाउने, को देखिन्छ उसै हो देश बनाउने।
ऐना हेर्दा त्यही हो।
यो हामीले देश बनाउनु पर्छ। यो हेर्नुहोस्, म के भन्छु भने नि हजुर, म जान्नु त म केही जान्दिनँ, लाटो सिधा मान्छे हो कि, पढाइ लेखाइ पनि छुइनँ।
हो
पार्टी पार्टी नि धेरै पार्टी भएर यो चाहिँ पार्टीले काम गर्दैन। कसरी गर्दैन भन्दाखेरि नि अब हेर्नुहोस् है, यो कुलमान घिसिङलाई काङ्ग्रेस के अरे माओवादीको हो नि त, उसलाई चाहिँ अनि त्यो विद्युतमा किन काम गर्नु नदिएको?
हो
पार्टीले पार्टीलाई, काङ्ग्रेस र एमाले कामै गर्नु दिएन, अनि पार्टीले पार्टीलाई काम गर्नु दिएन भने हामीलाई किन चाहियो पार्टी?
हो, पार्टीको मतलब छैन,
पार्टीको मतलब छैन, पार्टीको मतलब छैन। हामी स्वतन्त्र, स्वतन्त्र, हामी नेपाल देश बनाउने नेपाली नेपाली नेपाली, हामी त्यो पार्टीमा भएन।
स्वतन्त्र नेपाली नेपाली।
किनभने यतिन्जेल हेऱ्यौँ भयो कि पार्टीलाई, तर उनीहरू बाध्य रहेछ नि त।
हो
अब हेर्नुहोस्, कुलमान घिसिङ भनेको सारा 3 करोड नेपालीको कुलदेवता हो नि त।
हो
अब त्यही प्रधानमन्त्रीले पनि उज्यालो पायो होला, प्रहरी प्रशासनले पनि पायो होला, अनि सबैको कुलदेवता भने मैले भनेको कारण त्यो हो, उहाँहरूको पनि कुलदेवता।
हो, कुलदेवता।
अनि कुलदेवतालाई लात्ताले हानेर निकाल्नुहुन्छ। मैले पहिला नै भनेको थिएँ हजुर मिडियामा है, यो काम गरेर यो पार्टी चाहिँ मलाई ट्याक्कै मनै परेन,
यही हिसाबले मन परेन
यही हिसाबले मन परेन। तर उहाँलाई नराम्रो भनेको त होइन है पार्टीहरूलाई, तर उहाँले गर्नुपर्छ भनेको, नराम्रोलाई नराम्रो।
पर्छ। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु पर्थ्यो भन्ने कुरा हो।
उहाँहरूले चानस पाएको बेला डान्स गर्नु पर्थ्यो नि त। अब त्यो डान्स गर्ने मान्छेलाई निकालिदिन्छ। अनि यो चाहिँ मलाई ठिक लागेन हजुर। म पास मित्र पत्रकारज्यू।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। हस् हस्। सम्पूर्ण दर्शक यति बेला श्रमदाताहरूको ओहिरो लागिराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ढलाई कार्य अगाडि यसरी भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो, ल अघि यो माथिबाट चाहिँ सुरु गर्दै हुनुहुन्थ्यो उहाँहरूले, तलसम्म ल्याइसक्नु भएको छ। यसरी यो सिमेन्ट हाल्दै हाल्दै पखाल्दै सबै यो चिजहरूलाई चाहिँ पखाल्दै यति बेला ल्याइराख्नु भएको छ।
गर्नै नहुने विकास त जसले गर्दा पनि त्यो त जनताका लागि गर्ने हो नि त, त्यो गर्नै नहुने।
दाइ, यो श्रमदानमा के छ त्यसको?
श्रम यो भनेको विकल्प हो, विकल्प हो।
बजेट र ठेका प्रथाले बनेन।
बनेन। अनि पैसा हुनु पर्यो नि त, केन्द्रबाट पैसा दिनु पर्यो नि त। चाहिँ अब माथिबाट केन्द्रबाट पैसा नदिएपछि हेर्नुहोस् त, तपाईँको नेपाल अधिराज्यभरिको नगरपालिकालाई कति कति करोड कति कति चाहिँ दिएको छ, हाम्रो धरान नगरपालिकालाई दिएको छ, किन दिएन भन्दाखेरि स्वतन्त्रको प्रभाव हो यो।
ए भनेपछि दलको मेयर भएको भए आउँथ्यो
अनि आउँथ्यो। अनि अब स्वतन्त्र भएपछि त के छ, जसरी हुन्छ सिम्की खाँदे जस्तो खाँद्ने हो क्या।
भनेपछि, तर मेयर साहबले टेर्नु भएन यो कुरामा, जनतासँग काम गर्नुभयो
किन टेर्ने? अब उनीहरूले बनाएको मेयर हो र, उनीहरूले चाहिँ टिका लाएर दिएको मेयर हो र टेर्ने? मै पनि मेयर भएदेखि म झन् धुलो काट्थेँ म अझै।
है
म त मेयर भएदेखि नि कि मेरो पद जान्थ्यो कि म अरू धुलो काट्थेँ।
है। यो
अन्त उहाँले बिस्तारै थामिराख्नु भएको छ।
केही न केही लफडाहरू आइपरिरहन्छन् के यो।
यति नगरे त के गर्ने त अनि? काम छैन घरमा, के गर्ने त अनि? काम हुनु पर्यो नि त घरमा काम हुनु पर्यो, कुनै व्यवसाय हुनु पर्यो, अनि त मान्छे अल्मलिने हो। यो त राजनीति जो जो राजनीति फिल्डबाट आउनु भएको छ नि, जो जो पार्टीका मान्छेहरू हुनुहुन्छ नि, उहाँहरू भनेको चाहिँ कुनै पेसामा कुनै ठाउँमा चाहिँ नि एडजस्ट हुनु नसकेर त्यतातिर लागेको, ढुङ्गा मुढा हानेर, टायर बालेर, मान्छे कुटेर, गाउँमा चाहिँ विभिन्न किसिमका घटना घटाएर अनि पार्टीको छत्र छायाभित्र छिरेका मान्छेहरू हो। हस्, धन्यवाद तपाईँहरूलाई, धन्यवाद।
ल है साथीहरू, यति बेला मेसिन जस्तै यति बेला यहाँ हात चलाइराख्नु भएको छ। ल युद्ध स्तरमा काम यति बेला यहाँ हामी देख्न सक्छौँ भइरहेको। र दर्शकवृन्द, यो हिजै गरिएको संरचना हो यो भने आज यहाँदेखि फेरि सुरुवात गरिएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ।